त यहाँ चेस तपाईँले छिटो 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 डढिसक्यो यहाँ पल्टाउनु।
ल है, ल Cheers. ल
टेस्ट गर्नु।
हेलो, ल चियर्स। ल
ओके, खै खै
कुर्सीको त हाम्रै होइन?
होइन नि,
ए
आज मात्रै होला मेरो उपवास त
सबजना यहाँ।
ल ल त ल वाह
बसिरहेको। लु हो नि त,
ल।
मङ्कीले छोडा जस्तो भयो त यो त नि। मङ्कीले छोडा जस्तो भयो त। ल जित्नु होला जस्तो तपाईँलाई त नि।
Happy birthday, happy birthday, happy birthday, Yubal.
कहाँ हिँडेको हामी आज? कहाँ हिँडेको हामी आज?
बर्थडे मनाउन आइरहेका छौँ यहाँ।
स्यालेमा।
युवलको बर्थडे मनाउन चाहिँ आज हामी
स्याले स्याले वान नाइट। यता अरे, यता यो त यो पो रहेछ। पल्लोमा जानु भन्नुभएछ अरे, अनि त्यहाँबाट देखाउनु, त्यसमा जानु भनेपछि चाहिँ सबै भारी जति। खै मलाई दिनु। अब आज राति हामी यो घरमा बस्ने, समुन्द्रको छेउमा। स्याले हौ।
आज चाहिँ हामी बर्थडे मनाउन यहाँ आइरहेका छौँ स्याले भन्ने ठाउँमा, सिङ्गापुरको स्याले। यो घर पुरै रिजर्भ हो आज। यो घरमा बस्नेछौँ हामी। स्याले भन्ने ठाउँमा चाहिँ समुद्रको छेउमा, सिङ्गापुरको समुद्र छेउमा हामी यहाँ पुरै हामी समुद्रमा रमाउँदै यो स्याले भन्ने ठाउँमा चाहिँ हामी आज रमाइलो गर्नेछौँ, बस्नेछौँ। छोरो युवलको बर्थडे यहाँ मनाउनेछौँ हामी आज। पुरै यो घर रिजर्भ छ। सिङ्गापुरमा चाहिँ यस्तो घरहरू पाइने रहेछ, एक दिन दुई दिन बस्नको लागि, खानको लागि पुरै घरै रिजर्भ गर्नुपर्ने हुने रहेछ। घर रिजर्भ गरेर बस्नुपर्ने रहेछ। यो चाहिँ अत्यन्तै राम्रो ठाउँ रहेछ यो स्याले भन्ने ठाउँ रहेछ। अब भरे हामी यहाँ बाबेक्यू यहीँ गर्छौँ। चट्ट यहाँ सबै सुविधा रहेछ, पानीहरू रहेछ, पानीहरू मजाले आउने, यहीँ हामी पकाउने, खाने, समुद्रमा रमाउने अब यहीँ गर्छौँ। यहाँ समुद्र जाने ठाउँ त्यहाँबाट हो। बोटिङ गर्न पनि मिल्छ, बोटिङ पनि गर्नेछौँ हामी। ऊ पर हेर्नुहोस्, यो ठुलो समुद्र हो यो। यो समुद्रमा हामी बोटिङ गर्नेछौँ, रमाउनेछौँ र यहाँ सबै फ्यामिलीहरू रमाउनको लागि, फ्यामिली बस्नको लागि यो स्याले भन्ने ठाउँमा चाहिँ यस्तो सुविधा रहेछ। यही सुविधामा हामी रमाउनेछौँ। यहाँ चाहिँ हामी अहिले चाहिँ फ्ल्याट 3 भन्ने ठाउँमा यहाँ चट्ट हामी बस्नेछौँ। यस्तो रहेछ घर, यस्तो छ। यो आजको लागि हाम्रो घर भयो। हामी यो घरमा बस्नेछौँ, यही घरमा रमाउनेछौँ। हाम्रो परिवार, हामी सबै परिवार हौँ। कतिवटा
13 जना आएको छु।
13जना आएको छौँ, हाम्रो घरको सबै नै आएको छौँ यहाँ। 13जना यहाँ बस्नेछौँ। विभिन्न कोठाहरू छ, चिटिक्क परेको कोठाहरू छ, एट्याच टोयलेट बाथरुम, रमाउनेछौँ। सिभिल सर्भिस क्लब यो चाहिँ यहाँ म्यानेजमेन्ट गरेको रहेछ। यहाँ सिभिल सर्भिस क्लबले गरेको, व्यवस्थापन गरेको। यस्तो छ। यो लज हो, यहीँ बस्नेछौँ, यहीँ रमाउनेछौँ।
भुइँमा चाहिँ के को लाग्ने अटिँदैन रहेछ।
यहाँ बस्नेछौँ। यहाँ एट्याच छ सबै कोठाहरू, टोयलेट चिटिक्क छ, बाथरुमहरू चिटिक्क छ, यहीँ बस्नेछौँ है, यसरी रमाउनेछौँ। त्यसपछि यहाँ हो टोइलेट, कम्बाइनिङ टोइलेट बाथरुम, त्यसै गरी यहाँ छ है। यहाँ छ डबल बेड, डबल बेडमा डबल बेड छ, अत्यन्तै राम्रो छ। छाता, पानी पऱ्यो भने समुद्रमा जानको लागि छाताको पनि व्यवस्था छ।
I'm so happy.
साली नानी यति ह्याप्पी भएपछि श्रीमती झन् कति ह्याप्पी,
Also happy.
अब जेठी सासू कति ह्याप्पी।
धेरै ह्याप्पी।
ल यस्तो छ,
यता दिदी कति ह्याप्पी हो?
Very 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 happy.
all is happy. ल ल ल ल, सुत्नको लागि यहाँ तिनवटा कोठा सुत्नको लागि,
ए यता पनि पो रहेछ त। तपाईँहरूको परिवार यतिर
सुत्नको लागि चाहिँ यहाँ तिनवटा रुममा चारवटा बेडको व्यवस्था रहेछ।
My room.
यहाँ सबैमा एट्याच छ।
सबै रुममा एट्याच।
यो घरै आज हाम्रो लागि, हामीले आज यो घरै एक दिनको लागि के गरेको, रिजर्भ गरेको। स्याले भन्ने ठाउँमा, सिङ्गापुरको स्याले ठाउँमा एसी छ, कोठा सबैमा एसी व्यवस्था छ। अब किचन चाहिँ हाम्रो यता हो।
यहाँ छ त एउटा चाहिँ।
के छ त्यो?
We need a long
Open, open. Is this also toilet bathroom? Toilet bathroom. हेर्नुहोस्,
हामी यहाँ बर्थडे मनाउन आएको,
बर्थडे मनाउन आएको हो आज। हाम्रो यो घर पुरै रिजर्भ हो होइन,
युवलको बर्थडे मनाउन आएको, यो घर रिजर्भ गरेर।
यो घर रिजर्भ हो, हामी यहाँ बस्नेछौँ। यो किचन हो। यो सिङ्गापुरमा चाहिँ पुरै घरै रिजर्भ गरेर एक रात बस्न मिल्ने रहेछ, एक दिन बस्न मिल्ने रहेछ। यहाँ चाहिँ सबै व्यवस्था रहेछ। यसरी व्यवस्थित गरेर घरै रिजर्भ गरेर पनि हामीले यहाँ रमाइलो गर्न मिल्ने रहेछ।
यो वाटर डिस्पेन्सर, अनि त्यहाँ इन्डक्सन चुल्हा छ होइन, इन्डक्सनको अर्को तपाईँ देखाउनु फ्रिजर, इन्डक्सन, यो इन्डक्सन यहाँ
यहाँ इन्डक्सनको व्यवस्था छ।
दुईटा
यहाँ हामी पकाउँछौँ, यहाँ खान्छौँ, यहाँ रमाइलो गर्छौँ। यहाँ विभिन्न आइटमहरू पकाउँछौँ। हामीले लिएर आएको छौँ यहाँ यसरी, यहाँ लिएर आएको छौँ। आफैले सबै सामग्री आफैले लिएर आउने र यहाँ पकाउने खाने व्यवस्था हुँदो रहेछ।
यो दाइ सबै यिनीहरू सबै बाल्टिन हाल्नु।
फ्रिजमा हालौँ न त्यो पानीहरू चाहिँ। यहाँ छ। र यसरी हामीले यहाँ गएर यसरी हेर्दै रमाइलो गर्न चाहिँ यहाँ हामी बारबेक्यू गर्दै, अहिले पानीले केही समस्या पारेको छ हामीलाई, तर कुनै समस्या हुँदैन। हामीले यहाँ चाहिँ बार्बेक्यू यहाँ गर्ने हो। यहाँ बार्बेक्यू गर्दै हामीले सिन हेर्दै एकदम राम्रो ठाउँ, कस्तो सिङ्गापुरको सबै ठाउँ राम्रो।
कस्तो लागिरहेछ त भेनाजु अनि यहाँ स्याले, सिङ्गापुरको स्याले?
अहिलेसम्म जति घुम्यो कुनैमा खोट लाउने ठाउँ छैन, काहीँ यो चाहिँ नराम्रो भन्ने ठाउँ छैन। यो स्याले भन्ने ठाउँमा त झन् के हो के हो, अत्यन्तै राम्रो पुरै।
स्याले जाउँ भन्दाखेरि तपाईँलाई स्याल हेर्न जाउँ भनेको त बुझ्नु भएन नि।
अब यहाँ स्यालहरू बस्ने चाहिँ नभनौँ होइन,
झन्डै झन्डै स्याल लुक्ने ठाउँ चाहिँ रहेछ।
जङ्गल हेर्दा चाहिँ स्याल लुक्ने ठाउँ जस्तो, तर साह्रै राम्रो। अब यो वाकिङ गर्ने, अब हिँड्ने यो घर चाहिँ पुरै कस्तो राम्रो सुविधा भने सिङ्गापुरमा हेर्नुहोस् त, यो घरमा चाहिँ चट्टै यस्तो घर, त्यो घर प्रत्येक फ्यामिलीहरू आएर बस्न मिल्ने घर ट्याक्क यसरी।
के गर्नु लाग्यो
यहाँ अब ट्याक्क बसेर फ्यामिली टिभी सिभी हेर्न मिल्ने, टिभीको व्यवस्था छँदैछ, फिल्महरू हेर्न मिल्ने, वाइफाईहरूको व्यवस्था छ। सिभिल सर्भिस क्लबले चाहिँ यो व्यवस्था गरेको रहेछ। सिङ्गापुरको सिभिल सर्भिस होइन चाहिन्छ। हेर्नुहोस् त, अब यहाँबाट समुद्र हेर्दै हामी चाहिँ बार्बेक्यू गर्दै समुद्रमा चिसोसँग रमाउँदै चिसो बियर खाँदै यहाँ हामी चाहिँ रमाइलो गर्नेछौँ। पानी पनि यहीँ छ बस्नको लागि।
यहाँ हो क्या अस्ति हामीले फ्यान लाएर
मम्मीलाई चाहिँ कस्तो लागिरहेछ त यहाँ आइपुग्नु भयो स्याले भन्ने ठाउँमा?
यहाँबाट यहाँ फाल्ने के धुवा त्यहाँ छ, त्यहाँबाट घुमाएर सिधा तल कि कस्तो मजाले।
स्यालेमा त झन् राम्रो, डुङ्गा पनि चढ्न पाइने, घुम्न पाइने, एकदम शीतल पानी पनि परेको परेको, फेरि
यहाँ आइपुग्दा हामीलाई शीतल भयो, किनभने खोला नालाको छेउमा हुँदा हामीलाई शीतल हुन्छ जहिले पनि।
जहिले पानी पर्छ, जहिले पानी पर्छ।
सिधा होइन पानी पर्छ।
जहिले पानी पर्छ तर शीतल। यो चाहिँ हामीलाई बार्बेक्यू गर्नको लागि छुट्टै व्यवस्था भएको ठाउँ हो। त्यसै गरी यो भवन हामी चाहिँ सीमा बसेका छौँ अहिले, सी बुकिङ भएर छ हाम्रो। हामी यहाँ बर्थडे मनाउन आएको हो। साड भाइ र सालीको छोरो एकमात्र सुपुत्र युवल, उसको चाहिँ बर्थडे मनाउन हामी 8औँ बर्थडे सेलिब्रेसन गर्न यहाँ उपस्थित भएको छौँ। अब हामी यहाँ बस्छौँ, खान्छौँ, रमाउँछौँ र बर्थडे मनाउँछौँ, मनोरञ्जन गर्छौँ। एकदम रमाइलो भइरहेको छ आज सिङ्गापुर। सधैँ पनि सिङ्गापुर राम्रै छ, सिङ्गापुर हरेक ठाउँ राम्रो छ, तर पनि आज झन् राम्रो हुनेछ। यहाँ हामी सबै परिवार आएर घरमा आएर
अनुहार देखाउनु त भ्लग मास्टर दाइ
घरमा चाहिँ यहाँ यसरी उहाँले चाहिँ फोटो खिचिरहनु भएछ। उहाँ साडभाइ हो, उहाँ धरानबाट आउनुभएको। उहाँले चाहिँ सिङ्गापुरमा कस्तो लाग्यो सिङ्गापुर तपाईँलाई आजको यो स्याले कस्तो लाग्यो?
सिङ्गापुर घर हो, घर, यो पनि हाम्रो घर हो। आज एक दिनको लागि हाम्रो घर हो।
यो हाम्रो
हामीले एक दिनको लागि कति करोड किनेको?
हामीले आज रिजर्भ गरेको
करोड कति 200 करोड पऱ्यो होला हौ,
अलिक बढी पऱ्यो होला।
होइन? त्यति पऱ्यो होला लगभग।
वान डेको लागि हामीले यो बुकिङ गरेका छौँ एक दिनको लागि। यो सिङ्गापुरमा चाहिँ हामीले एक दिनमा यो स्याले, सिङ्गापुरको स्याले भन्ने ठाउँमा चाहिँ हामीले बुकिङ गर्नु पर्दो रहेछ।
आमा यस्तो अहिलेसम्मको नि
सिभिल सर्भिस क्लबले चाहिँ यो व्यवस्था गरेको छ। सिभिल सर्भिस क्लब सिङ्गापुरले चाहिँ राम्रो व्यवस्था गरेको रहेछ। यी प्रत्येक घर परिवारलाई बार्बेक्यू गर्ने, बस्ने, रमाइलो गर्ने, एक दिन इन्जोय गर्ने ठाउँ चाहिँ यसरी सिङ्गापुरमा मजाले बनाइदिएको रहेछ। यो चाहिँ साह्रै खुसी लाग्यो। यस्तो तरिकाले गऱ्यो भने पो विकास हुन्छ त। मान्छेहरू कति घरमा मात्रै बस्नु, एक दिन बाहिर गएर रमाइलो गरौँ न भन्दा यस्तो ठाउँ बनाउनु पर्छ। यो चाहिँ सबैले बनाउनु पर्ने। मैले जानेको यो सिभिल सर्भिस क्लब सिङ्गापुरले जुन बनाएको छ यो सराहनीय छ, यो एकदम राम्रो छ। यस्तो चाहिँ सबैले बनाए वास्तवमा राम्रो हुन्छ। हस् त, सिङ्गापुरको चाङ्गी टु
सेटल सी
स्याले भन्ने ठाउँमा चाहिँ यो पुरै सानसानो एउटा घर बनाइदिएको रहेछ, एकतले घर। यसमा चाहिँ पर्यटकहरू आउने अथवा परिवारैसँग आउने, घुम्ने, बच्चाहरूलाई खेल्ने ठाउँ यहाँ छुट्टै बनाइदिएको छ। यो चाहिँ चाङ्गी टु जुन अन्तर्राष्ट्रिय एयरपोर्ट छ, एयरपोर्टको नजिकै रहेको चाङ्गी टूमा
सामान किन्ने हिँडेको होला, सामान किन आउने त।
चाहिँ यो यसरी बनाइदिएको रहेछ। यो बच्चाहरू खेल्ने ठाउँ हो। त्यसै गरी यहाँ विभिन्न सटलहरू अथवा
के सामान चाहियो अरे दिदी?
यो घरहरू बनाइदिएको रहेछ। यो घरमा यो घरहरू बनाइदिएको रहेछ। यस्तो घरमा चाहिँ हामी परिवारै आएर बस्नुपर्ने। एक रात बसेको यो घरको $400 लिँदा रहेछ।
होइन, यहाँ यसको उसमा दिन्छ अरे।
$400 भनेको नेपाली 40,000 हो। एक रातको 40,000 तिरेर जम्मा 4वटा कोठा हुँदो रहेछ। 4वटा कोठामा 2 बेडको 2 रुम्स, 1 बेडको बिग
आउनु
बेड, 2 रुम गरेर 4 बेड। अनि यहाँनिर सबै बार्बेक्यू गर्नका लागि पनि सर्भिस, सिभिल सर्भिस क्लबले चाहिँ यो म्यानेजमेन्ट गरेको। आजको हाम्रो बास चाहिँ यहीँ हुन्छ। यो चाङ्गी 2 को च्याप्टर 3 भन्ने ब्लकमा हामी सी ब्लकमा चाहिँ हामी यहाँ आज एक रात बस्नेछौँ र बर्थडे यहाँ मनाउनेछौँ, युवलको बर्थडे। के हो अनि मुखले मात्रै कति खानु, कहिले कहिले आँखाले पनि खानु न।
अर्को घरमा
होइन।
ल आज चाहिँ हामी यहाँ सिङ्गापुरको यो स्याले भन्ने ठाउँमा छौँ।
फेरि म यत्रो 12 वर्ष नेपाली हो कि
होमस्टे।
आज होमस्टे अथवा वान नाइट स्टे यहाँ बस्छौँ, यहीँ बस्छौँ आज।
सब भाइ भाइले पोल्ने हाम्रो त दिदी बहिनीले बसेर
यहीँ हामी बाबुको बर्थडे छ, बर्थडे मनाउँछौँ आज यहीँ।
यो पाएको पाएकोलाई छेउछेउमा राख्नु
घरमा उसले बोलिदिने हो।
अलिक पाएको छैन, अलिक पाएको
डर छ। अलिक छेउ वरिपरि के पुरै पाकेको त होइन कि बिचको धेरै आएको।
भन्ने नि त।
अब यो एकदम अब हामीले चाहिँ आज बार्बिक्यू गरेर मजाले पकाउँदै खाने। हामीले 3 आइटम ल्याएको छौँ, एउटा चिकन आइटम छ, पाङ्रा छ, र त्यसपछि यो सुँगुरको र एउटा बुलेट भन्दा रहेछ जुन चाहिँ
अब म दोकानबाट आउँछु 1 बजे आउँछु होइन,
मासु सहित
धुवाँ राम राम राम।
खाउ भन्छु, खाइसकेको हुन्छ।
अथवा यो डोनाल्डोको मासु भनिन्छ नि,
अब आएपछि मलाई फेरि पठाएको चाहिँ भात प्लस किन मेरो
करङको हड्डी।
करङको हड्डी, यो यसलाई चाहिँ बुलेट भन्दा रहेछ।
बानी छैन।
यो बुलेट चाहिँ सबैभन्दा मिठो हुँदो रहेछ। हामीले चाहिँ यहाँ सिङ्गापुर आएर यसमा चाहिँ हामी पल्क्यौँ, यो चाहिँ एकदम राम्रो हुँदो रहेछ। अब बुलेट चाहिँ छोड्नु हुँदैन, हामी ताप्लेजुङ्गे मान्छे झन् सुँगुरको राजधानीमा हुर्केको मान्छे।
यहाँ भ्यू हेर्दै
सट्टै चाबी खोल्ने
बुलेट पोल्दै खाँदै
बुढा आयो भने थाहा पायो।
पर अर्को ग्रुप हुनुहुन्छ।
त्यो नि त लाइफ
यस्तो घर छ हामी बस्ने घर।
बुढा आउँछ होइन, खाइसक्यो, खाना त खाइसकेको हुन्छ, खाना त
स्याले भन्ने सिङ्गापुरको
अनि खाना खाइसक्यो अन्त के परेको छ?
होइन, खाना
Changi airport block number 2, Changi एयरपोर्टको block number 2 मा चाहिँ यसरी चट्टै मजाले बनाएर खान पाउँदा रमाइलो पनि हुन्छ। धुवाँ आइराखेको छ। ल हामी चाहिँ अब लगभग अन्तिम अन्तिम तयारीमा फर्कने क्रममा छौँ।
हामीले बुहारीले तँलाई सोधेन।
अब फर्कनुभन्दा अगाडि हामीले चाहिँ यो मजाले डरै क्या हो।
गरिसकेको फोटो खिच्दा खै।
ल स्याले स्याले भन्ने ठाउँमा चाङ्गी 2
स्पेलिङ चाहिँ उतै फेरि चालेट चलेट चलेट भन्छ फेरि,
स्यालेड हुन्छ है फेरि
ए स्याले चाहिँ हो,
त्यो चाहिँ स्याले भन्छ,
यसको उयो प्रोनाउन्सिएसन त स्याले नै हुन्छ।
ए स्याले चाङ्गी 2 को स्याले सिङ्गापुरमा चाहिँ आज हामी बार्बेक्यू गरिरहेका छौँ।
स्याले।
यो चाहिँ आवासीय हो, आज हाम्रो यहीँ बस्नेछौँ, यहीँ खानेछौँ, यहीँ रमाउनेछौँ। तल
कडा हुन्छ के भन्नाले
हामी समुद्रको नजिकै छौँ। समुद्रमा गएर हामी पौडिनेछौँ, तौरिनेछौँ, खेल्नेछौँ, डुब्नेछौँ, रमाउनेछौँ। हेर्नुहोस् यी चार दिदीबहिनीको यहाँ चाहिँ मासु चलाइ प्रतिस्पर्धा जस्तो देखिरहेछ। हेर्नुहोस् यो चाहिँ अहिले विङ्स एन्ड जाते, फर्स्टमा विङ्स एन्ड जाते, यता चाहिँ फेरि बुलेट एन्ड बुलेटको लागि र
जाते झिकेर खानु सक्छ। के भन्छ जातेलाई गिजार्ड।
पर्कको लागि चाहिँ यहाँ गिजार्ड चाहिँ यता,
गिजार्ड
विङ्स एन्ड गिजार्ड।
गिजार्ड
विङ्स एन्ड गिजार्ड चाहिँ यता हो। यो चाङ्गी 2 स्याले
उता झन् हाम्रोभन्दा खरो ग्रुप छ।
हो गर्नुपर्ने रहेछ यहाँ त। ल ल यहाँ चाहिँ यसरी ल टक्क
अलिक पऱ्यो सबैले समाउ त ल।
कसलाई चाहिएको?
ओपन गर त्यो एउटा त ओपन गर्नु न।
ओपन गरेकै छैन। चिसो कुन हो त्यो चाहिँ ओपन गर्नु हो?
चिसो यहाँ छ।
त्यो चिसो चाहिँ ओपन गर्नु, त्यो नगरिदिनु,
त्यो
म खेल्नु पऱ्यो क्या अहिले।
ल
खोल्नु न, किन खोलेको छ र त पर उता रहेछ। त्यो भेनाजुको सामान
यहाँ छ त। ल
कसलाई चाहिएको?
ल फोटो पनि आउँछ है।
नखोल्न अहिले।
ल ल स्यालेमा चियर्स, स्यालेमा चियर्स।
ए माथि
धेरै मुख छेकिने गरी
यहाँबाट खिच्दै जानु भेनाजु, यहाँबाट सुरुमा मासु खिच्नु अनि यहाँ चेस गर्ने।
कता? ल
लु त यहाँ चेस तपाईँले छिटो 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 डढिसक्यो यहाँ पल्टाउनु।
ल है ल चियर्स। ल
यो धेरै भित्र नलगाऊँ न भनेको।
निकालौँ होला यो मासु पाक्यो।
अब लिला आऊ त यहाँ, यहाँसम्म फेरि चियर्स गरौँ, यत्तिकैसम्म
खिचिदिउँ त है खामा भयो एकछिन।
फोटो यस्तो खिच।
चपोटबाट फेरि चपोट लिन्छौ त्यो।
मलाई हो।
ए त्यस्तो फोटो खिच्नुपर्ने अवस्था। ल फेरि चेस गरिदिनु।
त्यो नुन चाहिँ खानु खालको भएन है सबैले।
ल चियर्स फेरि।
यो त्यो छेउछेउमा मात्रै राखौँ न अहिले।
एडजस्ट गर्नु हुँदैन क्या मान्छेहरू क्या।
ल चेस गर्नु नि त, भेनासँग नि त चेस गर्नु।
ल हेलो, ल चियर्स।
ल
वा ल
मोज छ है सिङ्गापुरमा आएर।
यो पाकेको यसलाई कता
ए मोज गर्न त आएको त नि यहाँ।
झिक्दिउँ क्या यो?
ल डराउनु भएन है, डराउनु चाहिँ भएन।
अब यो फर्स्ट
टक्क समुद्र हेर्दैमा हेरेर यता डराउनु भएन।
यस्तो रातो रातो भएको चाहिँ पाएकै सबै।
खाए हुन्छ।
हड्केसमा राख्ने कि
खाने हो जाँते त अहिले त।
मम्मीलाई
खाँदै गर्ने के यो अलिक अलिक भएको छैन होला यो।
जाँते सक्ने अनि अब जाँते नहाल है। अब जाँते नहाल चिकन विङ्स सबै।
तर यो बियर चाहिँ नयाँ रहेछ है, हामीले खाएको बियरमध्ये अहिले
यो अलिक पाकेको पाए चाहिँ हुन्छ न।
त्यो प्लेट ल्याएर यहीँ
नयाँ बियर आएछ। यो के हो?
अस्ट्रेलियन बियर,
बोलाउने, त्यो प्लेट
भिक्टोरियन होइन,
अस्ट्रेलिया
ल्याएर दिने ल त।
भिक्टोरिया भिपी।
अचार ल्याऊँ
अन्त अस्ट्रेलिया।
अँ
मम्मी यहीँ रमाइलो गर्नुहुन्छ
पिरोवाला
यो चाहिँ मिठो छ है, दामी छ, चिसो खतरा छ। समुद्रको छेउमा बसेर यो बियर पिउनुको मजै बेग्लै छ के।
अब त्यहाँ पकाउनु
ल
होला नि होइन? केटाकेटी जाँदै खान्छ कि खाँदैन ल त?
वाउ,
खान्छ होला नि।
यही बोलाउनु यतै।
यतै बोलाउनु
अँ यहीँ खाने हो, यहीँ।
उयो पुस्नु पाए चाहिँ त्यहाँ बसाउँदा हुन्थ्यो हौ।
चाहियो।
यताबाट चाहिँ खिच्नु त दामी आउँदो रहेछ, यताबाट चाहिँ राम्रो आउँदो रहेछ,
उयो यो उसले
यहाँ माथि राखिदिउँ न कार्टुनमा।
उताबाट होइन यताबाट।
कार्टुन
वाह,
किचनमा नराखौँ विङ्सलाई। अब त हुन्छ कि अब जाँते पकाउने होइन कि अब पकाउने हुन्छ।
एकै ठाउँ पोल्ने हो त्यो विङ्स पोल्ने हो पहिला, विङ्स सक्ने हो र।
उयो खोलेर उसमा राखिदिने के।
अब विङ्स खोल्ने उसमा के अरे भाँडामा राख्ने अब थन्काउने।
डर्दो रहेछ भाइ त भाइ।
कहिले पकाएछ नदेखि चिकन
वाह, स्याले स्याले भन्ने ठाउँमा चाहिँ हामी आज आवासीय रूपमा बस्नेछौँ, खानेछौँ, रमाउनेछौँ यहाँ। यसरी त्यसैको लागि चाहिँ यहाँनिर बार्बेक्यू सुरु भएछ।
त्यति अहिले भरे खाने।
ल
यो खाँदै खानु
त्यो त पाकिसक्यो होला हौ, थोरै बेर भइसक्यो नि त यो त।
पाक्दैन। मन जित्यो मायाले पहिलो नम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा।
यो त पाक्यो होला नि।
अरू लाइन चाहिँ फेरि आउँदैन फेरि।
चल्छ क्या।
यो कुरा साँचो छ, मन मिल्ने मायाको खाँचो छ। गोर्खे खुकुरी गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। म यहाँ आएन क्या देखिनँ
त्यो चाहिँ पल्टाउनु पर्दैन बुलेट चाहिँ।
पर्दैन भरे भरेपल्ट हुन्छ।
अब तिन तले सुरु भयो है हाम्रो।
त्यहाँ मोबाइलहरू दिनु नि।
तिन तिन तला छन्, एक मासु अनि त्यसपछि बोसो अनि छाला, तिन तले।
पत्रे
अनि हेर्दैछ बाबु।
ल अब तिन तले सुरु।
बुलेट अलिक पोको बनाउने बरु।
यसमा भएको चाहिँ बुलेट हो। बुलेट भनेको चाहिँ सबैभन्दा राम्रो यहाँको बुलेट भनेको खतरा हो।
दुईटा चिम्टा नलिनु वाल परिसक्यो, फुटिसक्यो।
खै म उता पल्टाइदिन्छु नि फेरि।
यहाँ पल्टाउनु यो पल्टाएको छैन होइन।
त्यो अचार यहाँ राख्नु होला हौ
त्यो त फेरि पल्टाउने हो।
राम्रै हेर त।
अलिक छोडेर खाने होइन, पल्टाउनु नपल्टाउनु।
ठिक्क बेला भयो।
भुइँ भुइँमा अचार लास्टको जाने भइहाल्छ होला।
मैले खाएको चाहिँ जति खायो देखाउनु पर्ने।
एक दिन नखाँदा नि भयो भन्नु होला नि त।
देखाइराख्नुपर्छ अब। मिठो, साह्रै मिठो, गुलियो छ।
गुलियो छ।
मासु गुलियो हुन्छ। दिपा दिदी
गुलियो छ त।
अस्ति हामीले खुर्सानी पनि आएको थियो कि।
ल नरिवल पनि आज नछोडिने भयो।
भ्लग सुरु भयो फेरि, भ्लग
नरिवल पनि नछोडिने हो।
नरिवलको के हो कुरा अघि के अरे? नरिवल त परै छ, सरको के अरे त्यो अघिको नाम तरकारी
के अरे
लता, अघिको तरकारीको नाम के?
यस्तो हो नि त तरिकाले यो। ल यो ल ल
कहिले कार्यक्रममा लगाइसक्यो?
खुकुरी भए त एकैछिनमा हुन्थ्यो नि।
मासु त पस्नै बज्योस् मजाले यो उ गर्दा।
अब यी थाल कस्तो आएको
ओके खै खै
कुर्सीको त हाम्रै होइन ए
होइन नि, आज मात्रै होला मेरो मुखमा यस्तो पसिना
सबजना यहाँ
ल ल त
आएको।
ल वा
लु हो नि त। यो त
कसले निकाल्ने भन्दै हुन्थ्यो खोइ त।
मङ्कीले छोडा जस्तो भयो त यो त नि।
ल
नभने त कहाँ निकाल्दैन।
भेनाजु, मङ्कीले छोडा जस्तो भयो त।
पाइला चाहिँ के कान्छ
ल जित्नु होला जस्तो तपाईँलाई त नि।
वा
जित्नलाई नि है राम्रो राम्रो मङ्की जस्तै गर्नु हो जित्नलाई
एकैचोटि एकैचोटि
दिदी 10 रुपियाँ ल्याउनु
नि।
सबैले खानु पाइन्छ।
ल।
रुपियाँ होइन डलर भनौँ न।
ए $10 $10।
फोका उठिसकेछ यहाँ।
ढिलो भयो नि त।
अन्त यतिखेर दुईटा निस्किसक्थ्यो होला।
हजुर
अघि भन्नुभएकोमा
खोइ अर्को पनि
काट्नु यहाँ फोका उठिसकेको मान्छेको हात।
रामा
ल यो वान रहेछ ल।
यो त राम्रो छ, त्यो राम्रो छ।
राम्रो छ त्यो
अनि उयो चुस्सो अन्त नि त्यही त
कोक खोले जस्तै भयो।
भिजेको नआउने रहेछ।
चुस्सो गऱ्यो क्या
सबै यसमा
पुरा हावा मजाले भरेर बसेर छ क्या त्यो चाहिँ।
पसिना मात्रै आयो।
ल चपस्टिकै चाहिँदो रहेछ।
चपस्टिक चाहिँ मजाले हुन्छ कि।
ल अब किचनमा सुरु भयो। के पाक्दैछ हौ आज यता?
यो अचार भेनाजु यसरी अलिकति चढाउनु पर्छ कि, चढाएर अनि यसो टेस्ट गर्नुपर्छ।
अचार अघि चढाइ
ताप्लेजुङको अरे, ताप्लेजुङको स्टाइलमा अचार।
स्टाइलको
स्टाइल त होइन, यो काठमाडौँकै स्टाइल हो।
ल
पहिला
मलाई त अघि त चरक्क जस्तो लाग्थ्यो, अहिले यो अघि यो सोप हालियो।
नुन कमै छ, निकै नै कम छ।
अहिले भित्र छिर्यो होला।
अहिले भित्र छिर्छ नि त।
हाम्रोमा मात्रै नुन त खोज्दैन त। यहाँ
खोर्सानी पनि
भित्र पसेको छैन नि त नुन।
एकछिन
यसमा पस्दा अलिक कम नै हुन्छ।
ल चियर सबैजना।
ल चियर ज्याप।
यो आलु दुईतिर भयो
खाँदै नखाने हो।
त्यही हो।
यिनीहरूले खान्थ्यो होला नि अलिअलि।
यो बलले आलु खान्छ, यसले खाँदैन, त्यो कुरा नानीले के खाँदै हुन्छ।
यो मलाई
No, zoom it. No, take it out.
Happy birthday Yubal.
त्यो पछाडिको ब्याकग्राउन्ड भनेको के बेला
Happy birthday Yubal. Happy birthday to you. Happy birthday dear Yubal. Happy birthday to you.
खाने अघि म सिधाले भनेको थियो अघि।
पो भन्छ।
Ooh. God bless you. Happy birthday, happy birthday, happy birthday, Yubal.
फुकाएर
के त राख्दैन
Go.
Cut गर।
Wow. Wow, so yummy cake. It's your birthday cake.
यता बसेर खिच न, बसेर
यहाँ बसेर सिधा यिनले निकाल्नु न अब।
हातले ल्याउ न, हातले।
मम्मी बाबा
छोडिदिनु अरे।
कसलाई खुवाउने अब?
ओके, त्यहाँ खिच्दैन, तिमी खिच।
कसलाई खुवाउँछ?
गुड, ताली। गुड।
आज कसलाई त बाबाले बाबु ममालाई खुवायो यो बलले फर्स्टमा।
यहाँ त म खिच्छु, यहाँ
दिदीलाई, ओ दिदी,
यो समाउनु।
ह्याप्पी बर्थडे सानो।
ओ ब्युटिफुल दिदी, पुरा पार्टीमै गए जस्तो छोरी फेरि आज।
आज दिदी पार्टीमा गएको छ आज दिदी।
पार्टी त हो नि अनि होइन? पार्टी होइन र आज पार्टी हो नि अरे।
भाइको बर्थडे।
दिदीलाई
फेरि ह्याप्पी बर्थडे युगल भनिदिन्छु।
एकजना छोरी।
भाइलाई पनि खुवाइदेऊ।
भाइलाई पनि ह्याप्पी बर्थडे भन्नुपर्छ, खुवाइदिनुपर्छ।
ल
ए युगल's birthday.
Wow, yummy.
कति नराम्रो मान्छे हो।
यो त आफै खाने
खान्देऊ खान्देऊ न।
यता बस्नु न, तिमी बस नि तिमी।
त्यहीँ बस हजुर, त्यहाँ हुन्छ।
अँ।
नातिलाई खुवाइदिनु पर्यो।
यहीँ बस तिमी।
नातिलाई नि खान्देऊ। हौ।
हालिहाल्नु अब टिस्यु ले।
See?
यहाँ टिस्यु टिस्यु त्यो सबै ल्याउ न, सबै ल्याउ न, यहाँ राख भनेको।
टिस्यु पेपर खै? टिस्यु पेपर ल्याइदिनु, टिस्यु पेपर।
युलियाना नै बोलाइराख्नु कहाँ?
युलियाना आऊ, यहाँ बस।
युलियाना नि आऊ। अब तिम्रो पनि आजै बेलबिहा हो हाम्रो लागि। बेलबिहा मनाउने उहाँबाट।
केक मिठो लागेको जस्तो छ।
टिक्की पनि ल।
गुड।
बिना गर।
किन? अब अजयलाई खुवाइदियो।
खै खाइदियो, है भइसक्यो।
गरिदिने।
होइन, सबैले गर्नु परेन।
अब
यहाँ आउन।
मम्मी, युलियानालाई पनि।
युलियानाको पनि त्यो घुमाएर लता लता त्यो पनि त घुमाइदिनु।
कुर्सी त्यहाँ राख। युलियानालाई बेलबिहा गरिदिइहाल्ने।
बोकेर।
होइन, अर्को खुवाइदिनु हुन्छ। सानो खुवाइदिनु, त्यस्तो निमोठो थोरै मात्रै खुवाइदिनु।
युलियाना पनि टिका लगाइदिनु अनि अब
त्यो सबैले खाइदिनु।
एकछिन म यहाँ छोडिदिनु, एकछिन पछाडि छोडिदिन्छु। युलियाना सन्चो हुन्छ।
अब
हुना गर।
युलियाना गिफ्ट।
अँ। ल अब ठुलो मम्मी खै?
के खाँदैौ न? बिचमा मम्मीलाई।
अब दिपा दिदी अनि
कुन लगाइदिनु भएको टिका? रातो, त्यो बिचको रातो, माथिको रातो।
मेकअप किटले कति काम गर्दो रहेछ।
यहाँ पनि त्यही, यहाँ पनि त्यही, यहाँ पनि त्यही।
हिना गर।
हिना गर ठुलो। युलियाना
दिनुभयो टिका लगाइदियो।
ल युलियानाको पनि अब इया यसलाई थाहा भइसकेको छ, माइली चाहिँ यो है भनेर।
अब हाम्रो लागि त आजै नि, अब कहिले गर्ने गर्ने, अब जानु पाइँदैन।
बस कता त्यहाँ आउनु।
बस, त्यहीँ आउनुहुन्छ सबै।
लगाइदिन।
खान्देऊ पहिला के उठेर।
उठेर टु ह्यान्डले, टु ह्यान्डले।
टु ह्यान्डले।
टु ह्यान्डले। मुख पनि यस्तो खुवाउँछ त्यो बिचरा। टु ह्यान्डले खुवाउनुपर्छ है बाबु, यस्तो गर्नुपर्छ ल।
जन्मदिनको धेरै धेरै शुभकामना। धेरै पढ्नु,
Thank you
लतालाई
धेरै ज्ञानी
सानो सानो खुवाइदियो न। सबै खुवाउनु चिजकेक धेरै हुन्छ क्या।
धेरै उन्नति प्रगति गर्नु ठुलो भएर है।
त्यो केक खोज्दै खाऊ है यसरी ल।
उ त्यो क्यामेरा।
तपाईँलाई
धेरै धेरै शुभकामना। अब के को शुभकामना हो? बेलबिहाको।
लु खै भयो।
Wow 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 wow.
ठुलो मम्मी।
मैले त घाँटीमा त लगाइदिनँ, हातैमा।
हिना गर।
त्यो हातमा राखिदिनु न, हातमा राखिदिनु दिदी, दिदी।
हातैमा लगाए भइहाल्यो त, अब छुट्टी
पास।
Manage yourself. I want going to say
हुन्छ। यो अटोमा छ कि अटोमा खिच्छ।
Manage yourself.
हुन्छ।
गिफ्ट then.
Nepal लगाइदिनुपर्छ है क्या?
होइन, त्यो अब भन्छ नि।
होइन, नानीलाई पनि।
ए हुन्छ।
लामो लामो हुन्छ ल।
Our lovely sister and brother, Yuli,
System मिलेको छ।
Yuli.
आज युलियाना पनि बेहुली भयो।
ल कसको पालो?
भिडियो छिटो।
पाइली।
उठेर दुई हातले खानु।
कसको पालो?
तपाईँकै हँ? बस बस, नउठ नउठ, बर्थडे बोय उठ्न पाइँदैन।
आइहाल्छ नि छेउमा। पनि टिका लगाइदिनु।
खाँदैन, मुखमा हाल्नु।
खुवाइदिउ न।
मुखमा खाँदैन।
निहुरिनु न अनि भेट्ने।
टु ह्यान्डले खुवाइदियो, टु ह्यान्डले।
वाह।
प्रितावालाई हेर्दै।
ठुलो मम्मीलाई।
मैले त खुवाइदिनु परेन।
सानो सानो खुवाइदिनु।
सानो गर्नु।
अमन।
त्यो धेरै उयो हुन्छ, सानो सानो गर्नु।
ल।
यसले पुछ, यो टिस्युले पुछ, टिस्यु।
खुट्टामा होस्, अहिले छोडिदियो, अहिले
Happy birthday
औ नेपाली पैसा आऊ।
ल है त,
पैसा चाहिँ युलियानालाई दिनु न भनेको।
Thank you भन न, हिना गर्नु पर्दैन नि।
Thank you.
भइगयो त भयो, अब त युलियानालाई then भइहाल्यो नि।
ल पाकेन
या गुड।
एक एकवटा
अलिक साइडबाट।
म गिफ्ट चाहिँ भोलि ल्याइदिन्छु ल, भोलि नै दिन्छु ल। गिफ्ट सबै छुट्यो।
सानो खान्छ कसलाई खाने?
हुन्छ लिलाएर पनि उत्तिकै छ त
हाम्रो पनि उहीँ छ।
त्यसको नराम्रो बानी त खानिदिएपछि जति पनि खाइदिन्छ
अब
थोरै थोरै खुवाउनु।
भोलि
ल के भयो?
निभाइदिन्छु है क्या।
वा जेनेरेटर।
हुन्छ त्यो भयो,
पैसा उडाएको है
लाइनै गएको त।
नेपालबाट।
नेपालमा गएर चलाउनु तिमी किनिहाल्दो रहेछौ त्यो भएर क्या।
किनिहाल्दो रहेछ त्यो पनि पैसा त्यो।
How many rupees this? How many rupees this?
500, 500.
500, 500।
तर यो नेपालमा मात्रै चल्छ अब।
Nepal, Nepal 100।
Yuliana, Yuliana,
भोलि पर्सि नेपालमा
These are 5,000.
Yuliana,
I got 1,000 rupees.
Okay.
100.
TV त अफ भएछ त, टिभी अन गरौँ न।
टिभी अफ भएछ।
खै मेरो फोन कहाँ लग्यो अघि?
दिदी, युली।
छोरी मेरो फोन खै?
ए पाउँछु
Mommy knows.
उहाँको ए अघि अफ भएको लाइट गरेर गएको होला।
खै मेरो फोन?
अहिले लाइन गएर फेरि अर्को एउटा।
फोन त
रिमोट खै रिमोट?
यहाँ मैले अन गरिसकेँ।
हो।
अर्को रिमोट खै?
ल
ल
खै छोरी खै के? What is that?
Huh?
What is that?
This?
Wow.
This?
Oh no.
छोरीको
छोरीको पो बर्थडे रहेछ। बर्थडे त छोरीको पो रहेछ।
युवलको पनि छ ठुलो ठुलो होइन।
पैसा दिन्छु।
Son,
खै फोनबाट लाउनु त्यो सङ।
त्यो लाउनु न।
दिपा खै त्यो तपाईँको फोन खै बुढा?
I don't know. अघि पनि लगेको।
ऊ पर छ होइन।
ल, my gift already at home यार।
छोरी खै बाबाको यसले हो क्या छोरी चलाउने।
Yes.
स्कुटर ए अङ्कललाई के खानिदेऊ त?
यो
केक नै काटेको छैन है।
अर्को
यो ठुलो बाबालाई खानिदियो, यो ठुलो बाबालाई खुवाइदियो यति केक।
You know, mommy.
अर्को रिमोटबाट यो
यो केक ठुलो बाबालाई खानु न दिदी।
पैसा खाइसक्यो। Yuli, next time your gift.
I don't need.
न
त्यस्तो भन्नु हुँदैन, दिनुपर्छ, दिएर हिँडा गर्नुपर्छ।
हिँडा गर, नमस्ते गर्ने। ल ठुलो मम्मीलाई केक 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 खानिदेऊ।
क्यामेरा ल मलाई खुवाइदिनु। कसको
फोटो खिच्नु
यस, हिँडा गर।
खिचेको एकछिन है, फोटो खिचेकै छैन। लीला, लीलाको फोटो
यता हेर।
त्यो पछाडि पनि भयो, राम्रो आएन कि त्यो लाउनुहोस् न।
त्यो। अनि खै त मिलाउनु न भनेको।
अहिले
Baba, whose boots are those in the water?
गीत बजाउनु अरे हौ।
Wow.
Mine? It's mine.
See in front. What is that?
यो भन्ने गीत बजाउनु।
It's
Oh no.
त्यो कनेक्टै भएको छैन, बजाउनु पऱ्यो
लिलाको लुगाले के छ?
Salman Khan.
Baba, why are the boats there?
यो वाइफाई कनेक्ट भएको छैन कि क्या हो?
Happy birthday.
They're going to sleep.
टिकी पनि
कता हो अब?
अब लाग्यो घरतिर है सर। यस स्यालेडको अनुभव पनि बटुलियो। सिङ्गापुरको धेरै धेरै नै व्यवस्थित।
हेर्नु त स्यालेबाट देखिने ठाउँ कति राम्रो छ। वा ल ल, अहिले हामी चाङ्गी 2 को स्यालेबाट चाहिँ अब सिङ्गापुरतर्फ प्रस्थान, सिङ्गापुरको घरतर्फ प्रस्थान। अब स्यालेमा वान नाइट स्टे गऱ्यौँ, बर्थडे मनायौँ र अब हामी जाँदैछौँ सिधै। कहाँ हो हामी जाने?
अब
Aljunied, Aljunied, Aljunied road.
Aljunied two one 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 piece taking there.
Yeah okay.
Spawn. यो हाल्नु न। Butterfly flying flying.
आजकल त खालि छोरी नै देखिन थाल्यो अब त।
कहाँ छोरा हो?
अस्ति त छोरा देखिन्छ नि